प्राकृतिक सुन्दरताले भरिएको सल्यान जिल्लाको यो मनोरम दृश्यले सबैको मन लोभ्याउँछ। यस्तै सुन्दर दृश्य हेर्दै अनि क्यामेरामा कैद गर्दै हामी बनगाड कुपिण्डे नगरपालिका 1 पानीखोला सल्यान स्थित आशा बुढा मगरको घरमा पुग्यौँ। घरमा पुग्दा उहाँले पाल्नुभएका खसी बाख्राहरू गोठ बाहिर थिए अनि उहाँ भने खोर सफा गर्दै हुनुहुन्थ्यो। खसी बाख्रा पालन व्यवसाय गरिरहनु भएकी आशा बुढा मगर बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध भएको 9 वर्ष भयो। हाल उहाँ शाखा कार्यालय राकमको केन्द्र नम्बर 55 मा आबद्ध हुनुहुन्छ। उहाँले हाल जमुना पारी र बोयर जातका झण्डै 115वटा खसी बाख्रा तथा बोकाहरू पालिरहनु भएको छ। यी खसी बाख्रा तथा बोकाहरू पाल्नको लागि उहाँले पिलर तथा ब्लकले खोरको निर्माण पनि गर्नुभएको छ। यो व्यवसायबाट उहाँले वार्षिक रूपमा राम्रै आम्दानी गर्न सफल हुनुभएको छ। यही आम्दानीबाट उहाँको घर व्यवहार अनि जीवनयापन राम्रैसँग चलेको छ।
बोका खसी गरेर 50-60वटा जति जान्छन्। अनि त्यो पाठीहरू नि बिक्री हुन्छन्। अनि त्यस्तै हो, 9-10 लाख जति हुन्छ।
बचेको पैसा के गर्नुहुन्छ?
अब बचेको पैसा बच्चा बच्ची पढाउने हुन्छ सर, छोराहरू पढाउने त्यस्तै हो, घर खर्च हुन्छ। अहिले बचेको अब केही काममा लाउने, ब्याङ्कमा राख्ने, बढी भयो भने त्यस्तै हो।
कुनै पनि कार्य गर्दा सहकार्यले बढी सफलता दिन्छ। यो व्यवसायमा आशा भने एक्लै हुनुहुन्न, उहाँको परिवारले उत्तिकै सहकार्य गरेको छ। त्यसमा पनि विशेष गरी उहाँको श्रीमानले बढी सघाउने गर्नुहुन्छ।
श्रीमान हुनुहुन्छ सघाउने, त्यस पछाडि देउरानी र अब हामी दुई देउरानी जेठानी छौँ, बाख्रा व्यवसाय गर्ने। अनि श्रीमानहरू साँझ पख आउनुहुन्छ, बिहान आफ्नो अफिसमा जानुहुन्छ। त्यही हो, श्रीमानहरूले सघाउनुहुन्छ, प्रायः जसो श्रीमानले नै सघाउनुहुन्छ।
के के गर्नुहुन्छ श्रीमान?
सबै अब उहाँले नै गर्नुहुन्छ। हामी त त्यही हो, घर बसेर बाख्राहरू घाँस काट्ने, बाख्रा चराउन लग्ने, मलपात फाल्ने, घरको कामभरि हामी गर्छौँ, अरू बाहिरको कामभरि उहाँले गर्नुहुन्छ।
उहाँले पालिरहनुभएका खसी बाख्रालाई खुवाउनको लागि स्थानीय जङ्गलबाट ल्याइएको घाँस काट्न विद्युतीय मेसिन पनि जडान गर्नुभएको छ, जसले धेरै खसी बाख्रालाई एकैचोटि घाँस खुवाउनको लागि सहजता प्रदान पनि गरेको छ। अर्कोतिर उहाँले पारिवारिक प्रयोजनको लागि धान, मकै, गहुँ कुट्नको लागि मिनी राइस मिल पनि सञ्चालन गर्नुभएको छ। 9 वर्ष अगाडि संस्थाको 10,000 रुपियाँको लगानीमा उहाँले यो व्यवसाय सुरु गर्नुभएको थियो। अहिले यही व्यवसायबाट उहाँले परिवारको जीविकोपार्जन गरिरहनु भएको छ। सुरुवाती दिनदेखि हालसम्म आइपुग्दा उहाँको संस्थाप्रतिको धारणा भने यस्तो रहेको छ।
धेरै राम्रो भएको छ बौद्ध संस्थामा बसेदेखि। अब पहिला थोर थोरै त्यो बाख्रा संस्थामा बसिसकेपछि ऋण ल्यायौँ, त्यस पछाडि ऋण ल्याएपछि बाख्रा अलिअलि बिस्तारै बिस्तारै थप्दै गएर अहिले बाख्रा अब त्यस्तै हो 110-15वटा जति छन्। त्यही भएर अब उहाँहरूले नै अब समूह बसालिसकेपछि ऋण ल्याएर त्यहीँबाट बाख्रा अब बढाउँदै गएर अहिले राम्रै भएको छ।
यो व्यवसाय गरिराख्दा विशेष गरी यी खसी बाख्राहरू खरिद गर्नको लागि व्यापारीहरू भने घरमा नै आउने गरेको उहाँको भनाइ छ।
यहीँ आउनुहुन्छ सर, अहिलेसम्म त यहीँ आउनुभएको। अब फोनबाट कुराकानी हुन्छ, आउनुहुन्छ। बोका खसी अब त्यस्तै बिहारमा खसीहरू पनि जान्छन्, बिहारमा जान्छन्, प्रायः जस्तो बिहारमा जान्छन्।
संस्थामा आबद्ध भएपछि उहाँले आफूले लिएको ऋणको कर्जा बेलैमा तिर्नुहुन्थ्यो, संस्थाको सल्लाह सुझाव लिनुहुन्थ्यो। फलस्वरूप संस्थाले उहाँलाई आफ्नो 19औं र 23औं वार्षिक साधारण सभामा सदस्य ऋण कारोबारतर्फको मूल्याङ्कनमा असल ऋणीहरूमध्ये वर्षको उत्कृष्ट ऋणी सदस्यको रूपमा सम्मान पनि गरिसकेको छ। ऋण लिँदा सोचेर, बुझेर तथा निश्चित उद्देश्य लिएर मात्र ऋण लिन अन्य सदस्यहरूलाई उहाँको सुझाव छ।
उहाँहरूलाई अब मैले जस्तै गर्नुहोला, ऋण लिएर अब फजुल खर्च नगर्नुहोला अनि बचत गर्ने बानी बसाल्नुहोला। अब यस्तै मैले गरे जस्तै फर्म दर्ता गरेर अन्य केही हुन्छ, फर्म पनि अरू पनि हुनसक्छ। उहाँहरूले के के गर्नुहुन्छ, उहाँहरूले राम्रोसँग ऋण लगेर राम्रोसँग आम्दानी गर्नुहोला अनि फजुल खर्च नगर्नुहोला भन्न चाहन्छु।
त्यसो त आशा बुढा मगरले गर्नुभएको दुःख सानोतिनो भने छैन। दुःखभित्र पनि सुख लुकेको हुन्छ भने झैँ सुरुवाती दिनमा उहाँले गर्नुभएको सङ्घर्ष अनि दुःख सुखमा परिणत भएको छ। यो व्यवसायबाट कमाई भएसँगै उहाँको परिवारमा गाह्रो साह्रो पर्दा आर्थिक सहयोगको लागि भने कसैलाई गुहार्नु परेको छैन। उहाँको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।